नागरिकका दैनिक जीवनसँग जोडिएका विषयवस्तु सदनमा जोरदार रूपले उठाएर सरकारको ध्यानाकर्षण गराउनु जनप्रतिनिधिको दायित्व हो। यसअघि केन्द्रीय विधायिका मात्रै रहेकाले नागरिकका हरेक समस्या त्यहाँ उठ्नु स्वाभाविकै हुन्थ्यो। तर अहिले तीन तहका विधायिका रहेकाले सबै विषय संघीय संसदमा मात्रै उठाउनु पर्ने बाध्यता छैन। स्थानीय र प्रदेश सरकारलाई ध्यानाकर्षण गराउने तत्तत विधायिका छन्। तर प्रतिनिधि सभाका सदस्यहरू आआफ्ना क्षेत्रका ससाना समस्या पनि सदनमा उठाइरहेका छन्। मानौ अन्य दुई तहका विधायिका नै छैनन्। सारा जिम्मेवारी आफ्नै मात्र हो। उनीहरू संविधान कार्यान्वयनका लागि बन्नुपर्ने कानूनका विषयमा एक शब्द पनि खर्चिँदैनन्।
मतदाता चन्द्रनिगाहपुरका र गुजरात नगरपालिकाको भूमिमा बसेका कारणले गर्दा त्यहाँका बासिन्दाहरूलाई कि भने सुरक्षित ठाउँमा बसोबास गराइयोस्, कि भने उहाँहरूलाई चाहिँ सरकारी सुविधा, खानेपानी, बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने, लगियो भने बेरोजु हुने, त्यस कारणले गर्दाखेरि जनताहरू असुविधाग्रस्त छन्। त्यसो भएको हुनाले उनीहरूलाई कि सुरक्षित स्थानमा सार्ने काम होस्।
राष्ट्रिय सभाको अभ्यास पनि प्रतिनिधि सभाको भन्दा फरक छैन। सत्ता र प्रतिपक्षका सांसदलाई आ आफ्नै क्षेत्रका समस्या सुनाउने हतारो छ। लम्बेतान उदाहरण दिएर उनीहरू नगर वा गाउँपालिका वा अलि माथि भए प्रदेश सभामा उठ्नुपर्ने विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँछन्। नियम कानून नबनेको वा बनाउने पर्ने विषयमा उनीहरूको पनि खासै चासो छैन।
हामी कतिको जिम्मेवार छौँ भनेर यो सदन समक्ष सोध्न चाहन्छु। पहिलो, सङ्घीय संसद राष्ट्रिय सभा दोस्रो अधिवेशन बैठक नम्बर 23मा बैठकको कारबाहीको संक्षिप्त विवरण, सरी, यो चाहिँ आछ।
दुवै सदनका सांसदहरू प्राय आफ्नो क्षेत्रमा पर्याप्त बजेट नछुट्याइएको, सडक पुल नबनेको, खानेपानीको समस्या भएको जस्ता समस्या सुनाउँछन्। तर यस्ता समस्या तल्ला दुई विधायिकामा छलफल हुनुपर्ने हो। स्रोत साधन पर्याप्त नभए पनि प्रदेश र स्थानीय सरकार तत्कालीन समस्या समाधानका लागि बढी क्रियाशील हुने निकाय हुन् र उनीहरूको सक्रियता पनि क्रमशः त्यतातिर नै केन्द्रित हुँदैछ। तर संघीय संसदका माननीयहरू ती दुई तहका सरकारको बेवास्ता गर्दै आफै सर्वोपरि हुने ध्यानमा छन्। यसले एकातिर संघीय संसदको गम्भीरतालाई अवमूल्यन गर्दैछ भने अर्कोतिर प्रदेश र स्थानीय तहका विधायिकाको महत्वलाई क्रमशः कमजोर बनाउनेछ, जुन संघीयताको मूल मर्म विपरीत पनि हुनेछ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।